एउटा गाउँमा क्या एउटा फुच्चे केटो, मानौ 10-12 वर्षको नि, अलि ठुलै नि, अलि हरामी हरामी रहेछ क्या। उसलाई चित्त नबुझेको कुरो प्याच्चै, जतिसुकै ठुलो मान्छे बुढो मान्छे होस् प्याच्चै भनिहाल्ने। त्यस्तै ऊ पसलमा गएछ सामान किन्नु भनेर राति साँझमा अँध्यारोमा। अनि पसलेलाई सोधेछ, साउजी यहाँ अनुहार गोरो बनाउने पाउडर छ, क्रिम छ भनेछ। अनि पसलेले भनेछ, छ बाबु छ भनेछ। अनि त्यो केटाले च्याठेर भनेछ, त्यसो भए अनुहारमा त्यो क्रिम लाउने गर साले, सधैँ म तेरो अनुहार देखेर तर्सिन्छु। त्यो पसले साउजी चाहिँ कालो न कालो रहेछ है, अँध्यारो रात परेपछि उसको दाँत मात्रै देख्दो रहेछ, अनुहार देख्दै देख्दो रहेछ। अनि त्यो केटालाई खुब रिस उठिरहेको रहेछ, पसलमा क्रिम छ भने आफै लाउने गर, सधैँ तँलाई देखेर म तर्सिन्छु। गस्तीमा हिँडिरहेको पुलिसहरूले के त्यो एउटा खोलाको पुल मुनिबाट चार पाँचजना केटाकेटीहरू बसेको देखेर त्यहाँ गएर सोधपुछ गर्न थालेछ क्या। अनि एउटा केटालाई सोधेछ, तिमी यहाँ के गरिरहेको, तिमी यहाँ के गर्दैछौ भनेर सोधेछ। अनि त्यो केटाले भनेछ, सर म त बाँसुरी बजाउँदैछु नि भनेछ। अनि पुलिसले अर्को केटालाई सोधेछ, तिमी चाहिँ यहाँ के गर्दैछौ नि भनेछ। अनि त्यो केटाले नि भनेछ, सर म पनि बाँसुरी बजाउँदै थिएँ नि भनेछ। अनि त्यतिकै नै एउटा केटी लुरुक्क आइपुगेछ। अनि पुलिसले त्यो केटीलाई सोधेछ के, तिमी पनि यहाँ बाँसुरी बजाउँदै थियौ हो भनेर भनेछ। अनि त्यो केटीले भनेछ, होइन सर, मेरो नाम चाहिँ बाँसुरी हो क्या।
That's the funniest thing I've ever seen in my life.
Student भिसामा युके बेलायत पुगेकी छोरीले 3 महिना नपुग्दै 4 अमलको छोटो कट्टु लगाएर सामाजिक सञ्जालमा पोस्ट गरेछ क्या। अनि पोस्ट गरेर त्यहाँ क्याप्सनमा लेखेछ, तिमीले दिएको संस्कार मैले भुलेको छैन आमा। एउटा सिनेमा हलमा के इन्टरभल हाफ टाइम पछाडि आफ्नो सिटमा बस्नको लागि फर्केर आएको आइमाईले त्यहाँ एउटा सिटमा बसिरहेको एकजना व्यक्तिलाई सोधेछ क्या, ए हजुर म अघि बाहिर जाँदाखेरि गल्तीले हजुरको खुट्टामा कुल्चेछु हो भनेछ। अनि त्यो व्यक्तिले भनेछ, हो अहिले माफी माग्न आए कि भनेछ। अनि त्यो आइमाईले भनेछ, माफी होइन दाजु, मेरो सिट यही लाइनमा रहेछ भनेर पत्ता लगाउनलाई के। बनिया व्यापारी क्या, व्यापारीहरूलाई बनिया पनि भन्छन्। त्यो तिनीहरू ती बनियाहरू अलि लोभी टाइपको हुन्छन् के। त्यो बनियाले एक दिन गाउँकै एउटा ठुलो सरदारलाई अकस्मात अचानक रगतको खाँचो परेर त्यो बनियाले आफ्नो रगत दिएर त्यो सरदारलाई बचाएछ। अनि सरदारले आफ्नो उस बनियाले रगत दिएर बचाएको खुसीमा उसलाई एउटा महँगो कार किनेर उपहार दिएछ है। अनि बनिया खुब खुसी हुँदै कार चढेर घर गएछ। फेरि केही महिना पछाडि त्यो सरदारलाई फेरि खुनको आवश्यक परेछ। अब खुन नदिएखेरि ऊ नबाँच्ने। अब त्यो बनियाले थाहा पाएछ र अन्त सरदारलाई फेरि पनि म खुन दिन्छु। पहिलोचोटि खुन दिँदाखेरि उहाँले कार उपहार दिनुभएको थियो, यसपालि के दिनुहुन्छ भनेर आश पनि थियो। अनि उसले फेरि दोस्रोचोटि पनि आफ्नो खुन दिएर सरदारलाई बचाएछ। बचाएपछि अनि बनियाले आश गर्यो, पहिले त मलाई त्यत्रो कार दिएर, कार उपहार दिएर मलाई त्यत्रो गुण लाउनु भयो भने अहिले त अझ धेरै अझ राम्रो केही दिनुहुन्छ होला भनेर खुब गजक्क परेर बसेको सरदारले दुईटा लड्डु दिएछ। अनि बनिया त रिसाउँदै भनेछ, सरदारजी।
तपाईँले दिनुभएको उपहार यति दुईटा लड्डु हो भनेर भनेछ। अनि सरदारले भनेछ, बनिया भाइ, अहिले त मेरो शरीरमा तपाईँकै रगत दौडिरहेछ क्या, त्यसैले अब तपाईँको रगत दौडेपछि तपाईँको स्वभाव, तपाईँको माइन्ड, तपाईँको सोचाइ ममा भएपछि अनि मैले अरू के दिन्छ त, लड्डु दिएको। दुईजना मित्र एउटाले आफ्नो गुनासो सुनाउँदै भनेछ, हेर साथी, मैले 3 दिन भयो समोसाभित्रको आलुको डल्ला र मोमोभित्रको मासुको डल्ला मात्रै खाएर बसेको 3 दिन भयो भनेछ। अनि अर्को साथीले भनेछ, अनि किन त्यसो गरे त? अनि मोमोको पनि पुरै खाने हो बाहिर बोक्रेसित, अनि समोसाको पनि सबै बाहिरै सबै खाने हो भने भित्रभित्र किन खानु पर्यो भनेर भनेछ। अनि त्यो पहिलो मित्रले भनेछ, के गर्ने मित्र, हिजो डक्टरमा चेक गरेको, डक्टरले भन्नुभएको छ बाहिरको कुनै पनि कुरो नखानु भन्नुभएको छ, त्यसैले मैले भित्रको डल्लो मात्रै खाएको। एक दिन हर्के डक्टरकोमा गएछ। अनि डक्टरले उसलाई जाँच गरेछ। जाँचेपछि अनि डक्टरले भनेछ, तिमी साह्रै मोटाएछौ, भद्दा भएछौ, त्यसैले तिमीलाई धेरै कुरोको समस्याहरू आउँछन् र अरू पनि थपिँदै जान्छ। यसको लागि एउटै मात्रै उपाय छ, एउटै मात्रै उपचार छ भनेछ। अनि हर्केले भनेछ, भन्नुहोस् न डक्टर, के छ त्यो उपाय भनेछ। अनि डक्टरले भनेछ, हेर्नुहोस्, तपाईँले अब दिनमा एउटा रोटी मात्रै खानु भनेछ। अनि हर्केको पाला, हस्, म अब एउटा रोटी मात्रै खान्छु, तर डाक्टर साहेब त्यो रोटी चाहिँ खाना अगाडि खाने कि खाना पछाडि खाने? डाक्टर त बेहोस भएछ, लडेछ। मलाई आज नरमाइलो लागिरहेछ, किनभने त्यो पल्लो घरको भुन्टी आज विदेशतिर लागिछन्। जाने बेलामा ऊ धेरै भावुक बनिछन् र मलाई पनि रुवाएर गइन्। अनि जाने बेलामा उसले भावुक भएर भनिन्, कि त पैसा कमाएर ल्याइन्छ सुनको डल्ला, कि त जान्छ तलतिरको छाला।
That's the funniest thing I've ever seen in my life.
हेर्नुहोस् है, आफूसँगै पढेको साथी जापान, अस्ट्रेलिया, अमेरिका, क्यानाडा पुगे। उनीहरू अहिले अनलाइनमा भेट हुँदाखेरि हेलो भनेर बोलाउँदा पनि चिन्दैनन्, बोल्दैन, नचिने जस्तो गर्छ। आफू भने चिन्दै नचिनेको त्यो बोन्टी, साइली, रिता, गीताहरूलाई हालखबर सोध्दै बस्नु पर्यो। आइमाई मान्छेहरू क्या यो गाउँ समाजमा कुनै कुरो फेला पर्यो भने, कुनै कुरो भेटायो भने त्यो यति बनाएर हल्ला फिजाउँछ। सबै कुरो कन्ट्रोल गर्न सकिन्छ, तर आइमाई मान्छेहरूलाई यो कुरा कसैलाई नभन्नु है भनेर मात्रै भनिदिनुपर्छ। त्यो कुरा यति छिटो फैलिन्छ कि, यति छिटो फैलिन्छ कि एउटा स्कुलमा के त्यो हर्के भन्ने विद्यार्थीले सरलाई भनेछ के, सर मलाई म जे पढ्छु नि त्यो कहिले पनि याद नै हुँदैन भनेछ। अनि सरले भनेछ, लु भन त, मैले तँलाई अस्ति कहिले कुटेको थियो भनेछ। अनि त्यो हर्केले भनेछ, अस्ति शुक्रबार नि भनेछ। अनि सरले भनेछ, अनि तँलाई यो कुरो चाहिँ कसरी याद भयो नि भनेछ। अनि हर्केले भनेछ, सर मलाई प्र्याक्टिकलमा होइन क्या, थ्योरिकलमा चाहिँ अलिक प्रब्लम छ क्या।